नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला एभरेस्ट एन्टरटेनमेन्ट नेपाल हेर्दै हुनुहुन्छ र म साथमा उपस्थित भएको छु सौरभ। यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृ।
तपाईँले हेरिराख्नु भएको होला सामाजिक सञ्जालमा एकदमै विवादमा तानिएको उदित नारायण झाले एक स्टेजमा एक युवतीलाई चुम्बन गरेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त मानिसको के हुन्छ भन्दा आफ्नो आचरण, व्यवहार, सभ्यता, परिस्थिति र चाहिँ कसरी आफू प्रस्तुत हुने र आफ्नो कर्मले चाहिँ समाजमा, राष्ट्रमा के सन्देश दिन्छ भन्ने खालको कुरालाई हेक्का राख्नु स्वयं चाहिँ व्यक्तिको चाहिँ विशेष चाहिँ एउटा सोच, बुद्धि, विवेकको चाहिँ एउटा चाहिँ परिष्कृत चाहिँ परिस्थितिको जन्म हुनु नै पर्दछ। मूलत चाहिँ के भन्दा कलाकार भनेको चाहिँ नेपालमा होस् विदेशमा होस् एउटा चाहिँ के भन्दा विश्वकै गहना हुन्छन्। उदित नारायण झा पनि अब नेपालकै चाहिँ भनौँ छोराको रूपमा स्थापित भएर अहिले चाहिँ भारतीय चाहिँ उमा चाहिँ आफ्नो चाहिँ कला गला अब भनौँ न विभिन्न खालको चाहिँ फिल्मी जगतमा उहाँको चाहिँ प्रतिष्ठा बढेको एउटा चाहिँ कलाकार, नायक र गायकको रूपमा पनि स्थापित भएको व्यक्तित्व नेतृत्व हो। त नेपाल आमाको लागि एउटा चाहिँ गौरवको विषय पनि हो। तथापि चाहिँ के भन्दाखेरि उनमा यो खालको जुन एउटा इन्डियाको चाहिँ के भन्दा एउटा स्टेज प्रोग्राममा एउटा युवतीलाई सिधै गएर चाहिँ किस खाएको परिस्थितिले देख्दाखेरि यो के भन्दा उनले चाहिँ आफ्नो मानसिक सन्तुलन गुमाएको अवस्था हो। या मैले त जे गरे पनि हुन्छ, म त सेलिब्रिटी हुँ, म त कलाकार हुँ, गायक हुँ, नायक हुँ, मेरो छवि राम्रो भएको मान्छे हुँ, मैले जसलाई किस खाए पनि हुन्छ, जसलाई चाहिँ के भन्दा हँगालो हाले पनि हुन्छ भन्ने खालको चाहिँ जुन एउटा उनले चाहिँ जुन एउटा प्रदर्शन गरे त्यो देश र दुनियाँको लागि चाहिँ एउटा दुर्भाग्यपूर्ण विडम्बना हो। किन भन्दाखेरि कुनै पनि किस खानु अथवा सम्बन्ध कायम गर्नु त्यो खालको त स्वेच्छाचारी परिस्थितिमा नभएर त्यहाँदेखि एक आपसी सद्भाव र मिलनमा अगाडि बढ्ने परिस्थितिमा त्यत्रो चाहिँ सार्वजनिक स्थलमा चाहिँ यसरी चाहिँ कुनै युवतीमाथि उनको चाहिँ स्वीकृति बिना, अनि स्वीकृति नै भए पनि भए तपाईँको किस खाने
तपाईँले त्यो भिडियो हेर्नु भएको छ, जस्तो अब सुरुमा त युवतीले नै उदित नारायण झाको गालामा चुम्बन गरिसकेपछि उनी आक्रोश भए या उनलाई आउट अफ कन्ट्रोल भयो त्यो थाहा भएन, तर उनले सिधै टङ्किस गरिदिएका छन् क्या।
मैले बुझेँ। अब त्योमा के छ भन्दा
सुरुमा त युवतीले नै सुरुवात गरेको हो नि।
मेरो भनाइ के भन्दा सुरुवात के त भन्दा अब कुनै युवतीले यसो नजिक गएर सेलिब्रेटीमा यसो चाहिँ मन त सौहार्दता जनाउनलाई ठुलो प्रश्न रहँदैन। तर फेरि के त भन्दा गल्ती अरू मिस्टेक त युवतीबाट पनि भएको छ नि त। उदित नारायण झालाई मात्रै चाहिँ अब एकीकृत गर्ने कुरो त भएन। स्टार्टिङ त कसले गर्यो भन्दा त्यो युवतीले गर्यो। युवतीले चाहिँ अब चुम्बन गरिसकेपछि उनले के भन्दा चुम्बनको म यसो गालामा चाहिँ यसो चाहिँ भनौँ न एउटा सौहार्दता गरेका भए त्यसले माने लिन त हो नि त, सिधै गएर टङ किस गरिदिइसकेपछि त्यसले चाहिँ के भइदियो भन्दाखेरि यो अब यो देश र दुनियाँको लागि त अब त लज्जास्पद परिस्थिति भनौँ नि त। किस पनि कहाँ कसरी के गर्ने भन्ने कुरा हो। कुनै एउटा सेलिब्रेटीलाई अँगालो मार्यो अथवा चाहिँ सँगै अँगालो मारेर फोटो खिच्यो भन्दा ठुलो ठुलो माने राख्दैन नि। अब किसै खानु त्यसै किस अब युवतीले चाहिँ सम्मान तरिकाले उनलाई यसो चाहिँ मुखमा गालामा यसो किस गरेको अवस्थामा उनले च्यापो छोपेर चाहिँ अब जिब्रोमै लगेर टङ किस गर्नु त एउटा राम्रो चाहिँ उदाहरण त दिन्न नि त। हेर्नु
जस्तो यो सामाजिक सञ्जालमा अहिले धेरै विकृतिहरू फैलिएको छ, केटाले गरेपछि चाहिँ धेरै नै ठुलो इस्यु हुने, केटीले गर्यो भने चाहिँ केटीले टङ्किस गर्यो भने भनौँ न एउटा त्यस्तो केही हरकत गर्यो भने चाहिँ साम्य हुने। अहिले केटा र केटीमा धेरै फरक छ, तर केटीले गर्दा जे पनि हुने, केटाले गर्दा यत्रो हङ्गामा मचिने के हो? यस विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, यो मूलत हेर्नुहोस्, यसलाई यति ठुलो विषय सार बनाएर चाहिँ यो सामाजिक रङ्गमञ्चमा चाहिँ यो खालको देश दुनियाँ र यो परिस्थितिलाई चाहिँ इस्यु बनाएर चाहिँ यो सामाजिक सञ्जाललाई रङ्गिन बनाउनु पर्ने त्यति चाहिँ अर्थपूर्ण परिस्थिति म चाहिँ देख्दिनँ। तथापि चाहिँ के त भन्दाखेरि यस्तै खालका विकृति, विसङ्गति, अन्याय, अत्याचारको विरुद्ध भन्दा पनि अब चाहिँ के भन्दा समाजलाई ऊर्ध्वगतितिर लैजाने, सामाजिक संरचना बिगार्ने, समाजको नैतिकता, आदर्श, आचरण, व्यवहार चाहिँ मानवीय परिस्थितिलाई पनि धक्का लाग्ने खालको कुराहरू आएको हुनाले सरकारले चाहिँ के भन्दाखेरि कतिपय अवस्थामा अहिले अब चाहिँ अब विधेयक मार्फत चाहिँ वाक स्वतन्त्रताका कुराहरूदेखि लिएर अब चाहिँ विधेयकलाई ऐनको रूपमा परिणत गराएर चाहिँ अब यहाँ अहिले चाहिँ के भन्दा विचाराधीन रहेको अवस्था पनि छ। हेर्नुहोस्, अब भन्नाले के हुन्छ, यस्ता समाजलाई गलत हुने सामाजिक संरचना पनि देश दुनियाँले चाहिँ गलत सन्देश दिने कुरालाई त नियमन गर्नै पर्छ, त्यो राज्यको दायित्व पनि हो। तर चाहिँ के भन्दा यो जुन उदित नारायणबाट किसका कुराहरू भए यो चाहिँ के भन्दाखेरि सामान्य सेलिब्रेटीबाट यी कुराहरूलाई चाहिँ त्यति अर्थपूर्ण रूपमा चाहिँ सामाजिक सञ्जालमा मेरा बाबै के के न भयो, पहाडै खस्यो चाहिँ अब धरती नै धसियो भन्ने खालको चाहिँ जुन प्रचार कुप्रचारका कुराहरू आए यसले पनि चाहिँ राम्रो सन्देश त समाजलाई दिँदैन। किन भन्दा किस गर्नु अथवा चाहिँ भनौँ एकअर्कामा सामिप्यता हुनु खालको कुरा त के हुन्छ, यी सब गोपनीयताका कुराहरू हुन्छन्। प्रदर्शन हुँदाखेरि र मान्छे र पशुमा के फरक भयो होइन? त्यसले गर्दा केटा र केटीको सवालमा केटीलाई एउटा मातृशक्तिको रूपमा लिएको हुनाले नारीलाई सम्मान गर्नुपर्छ भन्ने वैदिक धर्म, सनातन धर्मदेखि लिएर सबै धर्मले सम्मान गरेको चेलीबेटीको चाहिँ एउटा इज्जत प्रतिष्ठामा दाग लाग्नु हुँदैन भन्ने कुराले गर्दाखेरि चाहिँ नारीलाई विशेष अधिकार नेपालमा मात्र नभएर अन्य स्थानमा पनि दिएको अवस्था छ। तथापि चाहिँ यो घटनाले मैले चाहिँ कस्तो भन्दाखेरि एउटा सेलिब्रेटी अब केटा र केटीमा चाहिँ एउटा टङ्की अथवा भनौँ न अथवा चाहिँ अब चुम्बनका कुराहरूलाई यति चाहिँ भनौँ अर्थपूर्ण तरिकाले यो चाहिँ विश्वव्यापी रूपमा सामाजिक सञ्जालमा रङ्गाएर चाहिँ यसले चाहिँ के भन्दाखेरि यो जेनेरेसनको लागि चाहिँ गलत सन्देश दिएको कुरालाई यति पर्दाफास गर्नु न्यायोचित, समाजसङ्गत र चाहिँ युक्तिसङ्गत र विवेकसङ्गत र मानवीय चाहिँ व्यवहारसङ्गत पक्कै पनि होइन जस्तो मलाई लाग्छ।
जस्तो त्यही चुम्बनले गर्दा धेरै विकृतिहरू पनि फैलिन्छ नि होइन। अब त्यो चुम्बन नै सबैभन्दा ठुलो कुरा हो भनेर अहिले सामाजिक सञ्जालमा एकदमै हङ्गामा मचिरहेको छ।
होइन, चुम्बन भनेको के भन्दा एउटा प्रेमसँग गाँसिएको चिज हो। प्रेम नै जीवन हो, प्रेम बिना मान्छे बाँच्न सक्दैन। धरतीमा रहेका जति जीवात्मा पनि एक आपसमा प्रेम सद्भाव बच्चा हुन्छ।
भनेपछि तपाईँ पनि पर्नु भएको छ कि जस्तो पनि लाग्यो नि त मलाई त।
होइन, पर्ने भनेको कुरा यस्तै हो, जिसकी जवानी क्या जवानी जिसका कोही कहानी नहो भन्छ होइन। जीवनमा चाहिँ के भन्दाखेरि अब चाहिँ भेटघाटका कुराहरू, बातचितका कुराहरू
मैले यसो हेर्दा त तपाईँ अब यो चुम्बनको कुरा गर्दाखेरि त एकदमै गालामा हात लगेर एकदमै निराश हुनुभयो नि त, कि तपाईँलाई पनि यसो केही पऱ्यो कि क्या?
होइन, घटना मैले भने जिसकी जवानी क्या जवानी जिसका कोही भनौँ कहानी नहो भने जस्तै केही न केही कुराहरू त आउँछन्। हामीले पनि लभ फेयर गरे होला, विभिन्न परिस्थिति जन्म्या होला। यो त मानवीय जीवन हो, एउटा आवश्यकता पनि हो, एकअर्काको एट्र्याक्सन पनि हो, चाहना पनि हो। एकअर्काको चाहिँ चाहनु अथवा भनौँ सामिप्यता हुनु, कुराकानी गर्नु, किस चुम्बन खानु बस्नुमा त ठुलो अर्थपूर्ण कुरा राख्दैन। तथापि चाहिँ के भन्दा हाम्रो समाज परिस्थितिमा यी कुराहरूलाई चाहिँ के भन्दा नेगेटिभ नकारात्मक रूपमा लिनु नै पर्दछ। किन भन्दा यो चुम्बन नै चाहिँ प्रेमको पहिलो सुरुवात हो। पहिला भन्नुहोस्, चुम्बन भनेको के भन्दा प्रेमको सुरुवात हो। चुम्बन भनेपछि के हुन्छ भन्दा अब माया प्रीति हुँदाको अवस्था चुम्बन नगरिकन मान्छेले चाहिँ अन्य प्रक्रियामा अगाडि बढ्दैन। त्यसैले यो चाहिँ प्रेमको पहिलो चाहिँ के भन्दा step, kiss is the step of the love, first step of the love भन्छ कि हेर्नुहोस्। त्यो हुनाले त्यो कुराहरू अनि कसरी किस होइन, किस गर्ने, किस नगरिकन तपाईँको चराचुरुङ्गमा हेर्नुहोस्, पहिला त चलाउँछन्, जिस्किन्छ, चराचुरुङ्ग प्रकृतिले दिएको कुरा हो यो त, कुनै अब त लुकाउने कुरो होइन नि त्यो।
भनेपछि किस नगरी प्रेम असफल भयो।
अब त किस नभइकन प्रेम हुँदैन, प्रेम नभइकन चाहिँ सम्बन्ध हुँदैन, सम्बन्ध नभइकन चाहिँ के जीवन चल्दैन। त्यो प्रेम नै चाहिँ जीवन हो, प्रेम नै संसार हो, प्रेम नै चाहिँ भन्यो love is life, life is love भन्नुहोस् न होइन। त्यो हुनाले यो प्रेमका कुराहरूमा चाहिँ जाँदाखेरि चुम्बनको चाहिँ पहिलो प्राथमिकता साथ प्रस्तुत हुने एउटा चाहिँ प्रस्तुति हो भने अब उदित नारायणको जुन परिस्थिति भयो भने अब युवतीले चाहिँ एट्र्याक्सनको हिसाबमा अब चाहिँ सम्मान हिसाबमा उनले गालामा चुप्प गर्यो नि, उनले अब के भन्दाखेरि अलो दिँदाखेरि डडल्लो मिल्ने जस्तो गरेर च्यापै छोपेर टङ्किस गरे। त्यो उनको चाहिँ गल्ती चाहिँ मान्नुपर्छ। उनले पनि अब जसरी चाहिँ गालामा किस गरेको अवस्था थियो भने उदित नारायण पनि नानीले यस्तो चाहिँ गला हाले चुप्प गरे भए केही ठुलो कुरो थिएन। ठ्याक्कै गएर अब टङ किस गर्नुले त अलिकति एक्साइटेड, मैले जे पनि गरे हुन्छ भने जस्तो एउटा नायक गायक र चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ उदाएको चाहिँ होइन उदित नारायण झाले जुन एउटा प्रस्तुति गरे त्यसले चाहिँ समाजमा राम्रो सन्देश चाहिँ पक्कै दिएको हो जस्तो मलाई लाग्दैन र यस्तो हुनु पनि हुँदैन भन्ने मेरो मान्यता पनि हो।
अब उदित नारायण झादेखि लिएर अन्य कलाकारहरूलाई यस विषयलाई लिएर के सन्देश दिन चाहनुहुन्छ?
सन्देश चाहिँ के भन्नु त, कलाकारहरूमा चाहिँ अब चाहिँ अब सन्दीप लामिछानेको पनि यसो घुमघाम गर्न गए, अब त्यस्तो खालको जघन्य अपराधमा उनले सजायको परिस्थिति भोगेर चाहिँ अहिले पनि टुङ्गिएको अवस्था छैन। पल्साको पनि छैन के भन्दा माया प्रेमकै सम्बन्धबाट अगाडि गरे अन्त्यमा गएर चाहिँ के भन्दाखेरि त्यस्तो खालको घटना परिस्थिति जन्मेकै छ। अब तपाईँको चाहिँ विभिन्न कलाकारदेखि लिएर चाहिँ नायकहरू, गायकहरू चाहिँ प्रतिभाशाली व्यक्तिहरू भनौँ अलिकति चाहिँ के भन्दा सेलिब्रेटी भएका मान्छेहरू चाहिँ विवादभन्दा परिस्थिति छैन। यो सेलिब्रेटी के हुँदो रहेछ भन्दा सेलिब्रेटी भएका अलिकति चाहिँ भनौँ बहादुर स्टाइलका मान्छेहरूले चाहिँ के भन्दा यो चाहिँ के भन्दा प्रति चाहिँ नारीहरूको आकर्षण जन्मिँदो रहेछ। त्यसले गर्दाखेरि के भन्दा अब त्यो नचाहेर पनि मान्छेले दुई भनौँ एउटा दुईवटा तिनवटा चारवटासम्म बिहा गरेको अवस्था पनि छ। हेर्नु, त्यो नाम चाहिँ नभनौँ किन त्यो विवादमा पार्ने। उनीहरूले के त भन्दा यसको संयमता, आफ्नो चाहिँ मर्यादा, प्रकृति, इज्जत अब भन्न त किन भन्ने,
किन तपाईँलाई डर लाग्यो भन्न?
ठ्याक्कै कुरा खुलाइदिनुहोस् न त, कसले दुई तिनवटा बिहे गर्यो ल भन्नु नि, ठ्याक्कै कुरा खुलाइदिनु
यहाँ त होइन, मैले भएन यस्तो हो भन्ने कुरो चाहिँ किन भन्न हुन्न भन्दाखेरि आफ्नो व्यक्तिगत जीवनका कुराहरू कसैको चारित्रिक कुराहरूको त जानु हुँदैन। तर यहाँ देशका टप मोस्ट लिडर चाहिँ भएका मान्छेहरूका पनि दुई तिनवटा परिस्थिति जन्मेका पनि छन्।
ल, एउटाको नाम लिनुहोस् न त त्यसो भए।
होइन, म नाम लिँदैन किन यो व्यक्तिगत जीवनसँग जानु हुँदैन, तर यो कुराहरू राम्रो होइन। किन भन्नुहुन्छ भने कसैले तपाईँले पनि चारवटा बिहा गर्नुहोस् भनेर भन्न मिल्यो मैले। अब त तपाईँले गर्नुभएको छ भने त्यो पारिवारिक कुरा हो, तपाईँले चारवटा गर्नुहोस्, पाँचवटा गर्नुहोस्, कसरी सम्पादन गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, त्यो तपाईँको पार्ट हो। यो त नितान्त व्यक्तिगत जीवनसँग गाँसिएको कुरा हुनाले अब फल्लाले यस्तो गरौँ भन्नु त म एउटा चाहिँ के भन्दा अनुभव, एउटा परिस्थिति, एउटा व्यक्ति भएको हुनाले कसैको व्यक्तिगत चरित्र र पारिवारिक सम्बन्धी मैले प्रश्न चिन्ह खडा गर्न हुँदैन। तर अब त्यस्ता कुराहरू भएका छन्, दर्जनौँ चाहिँ मान्छेहरूका चाहिँ त्यो परिस्थिति जन्मिएको छ। रहेको कुरोको त उदित नारायण झाले जुन एउटा चाहिँ स्टेजमा, सार्वजनिक स्टेजमा गएर त्यो खालको चाहिँ उनले प्रदर्शन गरे, त्यो देश र दुनियाँको लागि राम्रो पक्षको रूपमा यसलाई र सकारात्मक पक्षको रूपमा लिँदा पक्कै पनि मिल्दैन। हेर्नुहोस्।
हस्, समय र समाजको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।